हरे कृष्ण। म आचार्य सुश्री गार्गी चाैलागाई शाम्भवी। आज म हजुरहरू समक्ष हाम्रा दर्शन शास्त्रहरूमा विभिन्न प्रकारका उपनिषदहरू छन्, 108 उपनिषद। यो उपनिषदमध्ये स्कन्दोपनिषदमा वर्णन गरिएको मन्त्रको व्याख्या लिएर उपस्थित भएकी छु। हजुरहरू सबैले मेरो गार्गी चाैलागाई युट्युब च्यानलबाट हजुरहरूले सुनेर लाभ लिनुहोला, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। स्कन्दोपनिषदमा भनिएको छ, जीवः शिव शिवो जीवः सजीवः केवलः शिवः तुषेण बद्धो व्रीहि स्यात् तुषा भावेन ताण्डुलः। अति दिव्य पावन मन्त्र छ, हेर्नुहोस्। जीवः शिव शिवो जीवः सजीवः केवलः शिवः तुषेण बद्धो व्रीहि स्यात् तुषा भावेन ताण्डुलः। अति दिव्य मन्त्र छ। यो स्कन्दोपनिषद अन्तर्गतको मन्त्र हो। जीव नै शिव हो, शिव नै जीव हो। जीव र शिवमा भेद छैन, भिन्नता छैन। हामीलाई लाग्छ शिव अलग हुनुहुन्छ, भिन्न हुनुहुन्छ, जीव अलग होला। के भनेको छ? तुषेण बद्धो व्रीहि स्यात् तुषा भावे न ताण्डुलः। जसरी भुसले छोपिएको चामल हुन्छ, तर त्यो चामलको नाम रहन्छ धान। भुसको कारणले गर्दा उसको नाम रह्यो धान। त्यस्तै गरी हामी अज्ञानी जीवात्माहरूमा पनि अज्ञानको कारणले गर्दा हामी शिव नै के हुन पुग्यौँ त? जीव हुन पुग्यौँ। जबसम्म हामीमा अनादिकालदेखिको यो अज्ञान छ, माया छ, अविद्या छ, यस कारणले गर्दा हामी शिव तत्त्वलाई चिन्न सकेका छैनौँ। शिव तत्त्व के हो यसलाई जान्न सकेनौँ। एउटा दृष्टान्त छ, हेर्नुहोस्। वास्तवमा हामी अज्ञान अवस्थामा अहिले जीव हौँ भन्ने अवस्थामा पनि हामी शिव नै छौँ र हामी शिव रहेछौँ भनेर चिनिसकेपछि, शिव तत्त्व रहेछु म भन्ने कुरा चिनिसकेपछि पनि हामी शिव नै हुनेछौँ। अज्ञान अवस्थामा पनि जसरी त्यो भुसभित्र रहेको चामल धान अवस्थामा पनि त्यो वास्तवमा चामल नै छ। त्यस्तै गरी हामीभित्रको यो अज्ञानको पर्दा हटाउनको लागि ज्ञान आवश्यकता छ। हामीमा अज्ञानले गर्दाखेरि यो नाना देखियो, भिन्न देखियो, यो आफ्नो, यो अर्को, यो संसार अलग छ, जगत अलग छ, ब्रह्म अलग छ, भगवान छुट्टै हुनुहुन्छ भन्ने लाग्दछ। जबसम्म हामीमा अज्ञान छ, यो अज्ञान भनेको आफूलाई नचिन्नु, ब्रह्मलाई नचिन्नु। शास्त्रहरूमा भनेको छ तत्त्वमसि, तत्त्वम असि, त्यो तिमी हौ भनेको छ। त्यो ब्रह्म नै, त्यो शिव नै, त्यो कृष्ण नै, त्यो राम नै, त्यो विष्णु नै तिमी हौ। तर हामीले भन्न सकेका छैनौँ, कहाँ हामी ब्रह्म हुन सक्छौँ र? जबसम्म हामीले म ब्रह्म हुँ, अहम ब्रह्मास्मिको बोध गर्न सक्दैनौँ, तबसम्म हामीमा अज्ञान नै हुन्छ। त्यति बेलासम्म गरेका कर्महरूबाट फल बन्दछ र फेरि हामीले त्यो फल भोग्न अर्को जन्म लिनुपर्छ। त्यस कारणले गर्दा हामीले के गर्नु पर्यो त? हाम्रा उपनिषद महावाक्य, वेदमा महावाक्य छन्, आभ्यन्तर वाक्य र महावाक्य। यी महावाक्यमा के भनेको छ? आभ्यन्तर वाक्यले ब्रह्मको परोक्ष ज्ञान दिन्छ र महावाक्यले ब्रह्मको अपरोक्ष ज्ञान दिन्छ। यी कुराहरूलाई हामीले बुझ्नु पर्दछ। त्यस कारणले गर्दा हामीले वेदको महावाक्य, हामीलाई ब्रह्म छ, ईश्वर छ भन्नेसम्म चाहिँ थाहा छ, तर कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ होला? जबसम्म हामीले त्यो अज्ञानलाई म जीव हुँ, ईश्वर अलग हुनुहुन्छ भन्ने भावना रहन्छ, तबसम्म हामीलाई ब्रह्मबोध हुँदैन। त्यति बेलासम्म नै हामीमा के हुन्छ? अज्ञान हुन्छ। कर्मले हाम्रो चित्त शुद्धि त गरिएको होला, भक्तिद्वारा चित्त स्थिर त भएको होला, तर जबसम्म हामीले कुरा बुझ्दैनौँ तबसम्म हाम्रो मुक्ति सम्भव छैन। हेर्नुहोस् के भनेको छ हाम्रा शास्त्रमा तीनवटा बाटा। कर्म छ, कर्मले चाहिँ हाम्रो चित्त शुद्धि मात्रै गराउने हो। आफ्नो आत्माको ब्रह्मको बोध गराउनको लागि सबैभन्दा पहिला के गर्नुपर्छ? विभिन्न प्रकारका शास्त्रमा बताएका यी नियमहरूलाई हामीले पालना गर्नुपर्छ। विभिन्न प्रकारका नित्य नैमित्तिक कर्महरूलाई पालना गरेर हामीभित्र रहेको मनको मैलोलाई पखाल्ने प्रयास गर्नुपर्छ। मनमा रहेको मलदोषलाई पखाल्ने कर्मले हो। भक्तिले मनलाई चित्त स्थिर गराउँदछ। भक्तिले के गराउँदछ? चित्त स्थिर गराउँदछ। त्यसपछि ज्ञान योगले के गराउँदछ त? आवरण दोष, हामीभित्रको अज्ञानको पर्दालाई हटाएर के गराउँदछ त? ब्रह्मबोध गराउँदछ। त्यस कारणले हामीले हर समय के गर्नु पर्यो त भन्दा ज्ञानको चिन्तन गर्ने, अध्यात्म आत्माको चिन्तन गर्ने। आत्माको चिन्तन नगरिकन हाम्रो मुक्ति सम्भव छैन। त्यस कारणले यो मन्त्रको अर्थ नै यही बताउन खोजिएको छ। जीव शिव शिवो जीव सजीव केवल शिव तुषेण बद्धो व्रीहि स्यात् तुषा भावेन तानुलः। अति पावन मन्त्र छ हेर्नुहोस्। जीवन नै शिव हो, एउटा दिव्य दृष्टान्त छ हेर्नुहोस्। एउटा दृष्टान्त नबुझिकन हामीलाई ब्रह्मबोध हुँदैन। दृष्टान्त महापुरुषहरूले दिनुहुन्छ। जस्तै एउटा गोठालोले धेरै भेडा बाख्रा पालेको रहेछ। त्यो भेडा बाख्राको बिचमा एक दिन जङ्गलमा चराउँदै जाँदा एउटा सानो सिंहको बच्चा मिसिन आएछ। मिसिन आएपछि अब त्यो सिंहको बच्चोले त्यो भेडासँग मित्रता गर्यो, साथी बन्यो। सधैँ गोठालासँग जाने, जङ्गलमा जाने, गोठालाको घरमा आउने, यस्ता रीतिले धेरै समय बितेछ, महिनौ दिन बित्यो, वर्षौँ बित्यो। बितेपछि त आजभन्दा ठुलोभन्दा भोलिभन्दा त्यो सिंह त ठुलो जखमाले सिंह बन्यो। र उसलाई के भान भएको छ भने त्यो सिंहलाई चाहिँ म पनि भेडै हुँ। जङ्गलमा जान्थ्यो, आउँथ्यो घरमा। एक दिन अर्को सिंह आएछ। अर्को सिंह आएपछि उसले अर्को सिंहले सबै भेडालाई खेदाउन थाल्यो, खान खोज्यो। त्यो अर्को त्यो भेडासँग मिसिएको सिंह पनि भाग्दो रहेछ। सिंहले भनेछ, होइन तिमी त सिंह हौ। तर उसले त्यो भेडासँग मिसिएको सिंहले भन्यो, होइन म त कहाँ हुनु, म त भेडै हुँ। अचम्म लाग्यो त्यो सिंहलाई, म त भेडै हुँ। त उसले भेडाको सङ्गत गरेको हुनाले म पनि भेडै हुँ भन्ने लाग्यो। तर अर्को सिंहले तिमी सिंह हौ भन्दा पनि पत्याएन। नपत्याएपछि अर्को सिंहले भन्यो, जाऊ गएर नजिकको पोखरीमा गएर हेर, तिम्रो रूप मसँग मिल्छ कि भेडासँग मिल्छ। तब उसले बुझ्यो, यसो गएर पोखरीमा गएर आफ्नो अनुहार हेर्छ त आफ्नो रूप त सिंहसँग मिल्यो, ओहो म त सिंह पो रहेछु भन्ने कुराको उसलाई बोध भयो। जबसम्म तत्त्वमसी हाम्रो महावाक्यले तिमी ब्रह्म हौ भनेर भनेको छ, तर हामीले म ब्रह्म हुँ भनेर नपत्याउन्जेलसम्म हामी के भइयो? जीवन नै भइयो। तिमी ब्रह्म हौ भनेको छ वेदले, तर कहाँ हुन सक्छु, म त जीवन नै हुँ। जसरी त्यो भेडोले म कहाँ सिंह हुन सक्छु, म त भेडै हुँ भनेको थियो। त्यस्तै गरी हामी अज्ञानी जीवात्माहरूले पनि म कहाँ ब्रह्म हुँ र, म कहाँ शिव हुन सक्छु र भनेर नपत्याउने जेल। शास्त्र भनेको पत्याउने चिज हो। जबसम्म हामीले शास्त्रलाई पत्याउँदैनौँ तबसम्म हाम्रो अज्ञान नाश हुँदैन। शास्त्रले तिमी ब्रह्म हौ भनेको छ, वेदले हामी कहाँ ब्रह्म हुन सक्छौँ र, म त जीव हुँ, म अलग छु, छुट्टो छु भनेर हामी अलग रहन चाहन्छौँ। त्यस कारणले त हामीमा अज्ञान अझसम्म बाँकी नै छ। हामीले साधना वेदान्त वाक्य के भनेको छ? वेदान्तको अधिकारी हुनको लागि विवेक, वैराग्य, समाधि, सरसम्पत्ति, मुमुक्षुता, श्रद्धा भनेको छ। गुरु वेदान्त वाक्येषु विश्वास श्रद्धा भनेको छ। गुरु र वेदान्तको वाक्यमा श्रद्धा राख्ने, विश्वास राख्ने, विश्वास हो फलदायक। पत्याउने, शास्त्रले भनेको कुरालाई के गर्ने त? विश्वास गर्ने र पत्याउने। म ब्रह्म हुँ भनेर त्यसमा स्थित भइसकेपछि अब दोस्रो हुँदैन। जबसम्म द्वितीयं वै भयं भवति भनेको छ। जबसम्म हामीमा द्वैत बुद्धि हुन्छ, दोस्रो देख्दछौँ, तबसम्म हामीमा भय नै रहन्छ। त्यस कारणले भय हटाउनको लागि पनि हामीले जबसम्म म ब्रह्म रूपमा आफू आत्मस्वरूप म रहेछु भन्ने कुराको बोध गरिसकेपछि हामीले भय हुँदैन। यो कुरालाई बुझ्ने गरौँ। जबसम्म त्यो ब्रह्मतत्व तत्त्वमसी महावाक्य यसै कारणले जीव शिव शिवो जीव सजीव केवल शिव तुसेन बद्धो व्रीहि तुषा भावेन ताण्डुल। जीव नै शिव हो, शिव नै जीव हो। जसरी भुसको कारणले चामलको नाम धान हो, त्यसै गरी अज्ञानको कारणले शिव नै जीव हुन पुग्यो। यो मन्त्रलाई हजुरहरू सबैले साधना गर्दै मनन गर्दै बुझ्नुहोला। मेरो यस्ता भिडियो मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट सुन्नुहोला, सब्सक्राइब गर्नु नभुल्नुहोला।
हरे कृष्ण। सबैको।